यो 15 गते के हिसाबले उहाँहरूले आन्दोलन थाल्ने भन्नुभयो त्यो मलाई थाहा छैन।
हजुर।
सायद यो 15 गतेको सपोर्टको लागि उहाँले 15 गतेदेखि थाल्ने भन्नुभएको होला, तर 15 गते त अन्त्य हो, 15 गते अन्त्य हो।
हजुर, त्यसमा ढुक्क हुनुहुन्छ तपाईँ?
ढुक्क छु म, गफ हो कि के हो, 15 गते आउन त धेरै टाढा छैन त बाबु, 15 गते आउन धेरै टाढा छैन, म ढुक्क छु।
हो। तर डाक्टर साहब, अहिले यो माहौलले त 15 गते राजा फर्किने अवस्था देखिया छैन, होइन र?
अब कुरो के हो भने मैले पटक पटक भनेको छु, श्री 5 ज्ञानेन्द्रको गद्दी हराउनुको लागि आन्दोलन गरिरहनु पर्ने, ढुङ्गा हानिरहनु पर्ने आवश्यक छैन।
हजुर। हो।
अब 2082 सालको जेठ 11 गतेदेखि श्री 5 ज्ञानेन्द्र बाहिर खुलेर आउन सक्नुपर्छ भने सडकमा आउने होइन, सडकमा आउने होइन।
हजुर।
किनभने 2081 सालको फागुन 6 गते साँझ प्रजातन्त्र दिवसको उपलक्ष्यमा उहाँबाट एउटा आह्वान गरिबक्सेको छ, यदि देश धान्ने हो, देश सपार्ने हो भने मलाई सहयोग गर्न आह्वान गर्दछु भनिबक्स्यो नि, हो कि होइन?
हजुर। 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 हो।
अब वैशाख 1 गतेको शुभ सन्देशमा अब नेपाली जनताको सदिच्छा 2082 सालमा पुरा हुनेछ भनेको छ। नेपाली जनताको सदिच्छा के हो यो भनिरहनु पर्छ र? नेपाली जनताको सदिच्छा पुरा हुनेछ भनिबक्स्यो। त्यसपछि संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको विकास, त्यही हो नेपाली जनताले चाहिएको। त्यस कारणले अब 2082 सालको जेठ 11 गते श्रीमान ज्ञानेन्द्रले अहिलेको दलका प्रमुखहरूलाई बोलाएर त्यो 5 बुँदे सहमति के हो, सहमति के हो, देशको अवस्था के छ भनेर टेबल टक गर्नु पर्यो। अब दलका चाहिँ नेताहरू आउँछ आउँदैनन्, आएन भनेदेखि कुरा सुन्नुहोस् न, बोलाउनु पर्यो, आह्वान गर्नु पर्यो।
भनेपछि अब टेबल टकै।
अब आएन भने आएन, सहमति यो थियो, मैले बोलाएको आएन है भनेर जनताको नाममा सन्देश दिनु पर्यो। आए, टेबल टक भयो, अहिलेको दलले त मान्दैन त्यो 5 बुँदे सहमति। 5 बुँदे सहमति मानेन है, यस्तो यस्तो कुरा भयो, फेरि अर्को सन्देश जानु पर्यो। अनि 2082 जेठको 13 गते कुरा यस्तो यस्तो भयो, अब के गर्ने त, जनताको म कुरा राख्नु पर्यो, म यसो गर्छु भन्ने होइन। 13 गते अब के गर्ने त, ल भन। यदि म राजा हुने हो भने जनताको इच्छा सदिच्छा अनुसार राजा हुन्छु, यस्तो भयो, के गर्ने भनेर भनेपछि ल महाराजले गद्दी आरोहण गरिबक्सनु पर्छ भनेर दरबारले पैसा खर्च गर्नु पर्दैन, स्वस्फूर्त रूपले 5 लाख मान्छे नेपाल काठमाडौँ उत्रन्छ, 15 गते गद्दी आरोहण हुन्छ बाबु, त्यही हो।
हजुर। भनेपछि 15 गते 5 लाख नेपाली जनताहरू सडकमा उत्रिन्छन् र राजालाई गद्दीमा प्रवेश गराउँछन्, होइन त? तपाईँको भनाइअनुसार
गराउँछ गराउँछ गराउँछ। दमन गऱ्यो भने 5 लाख मान्छे मार्न सक्ने भए मारोस् न, त्यो के भयो, मार्ने भए मारोस्,
एक हिसाबले ज्यानै दिन तयार हुनुहुन्छ तपाईँहरू।
ज्यानै दिन तयार। र जेठको 11 गते म पनि आह्वान गर्छु,
हजुर।
ल भाइ आफ्नो खर्च खाएर काठमाडौँ आउन सक्ने जति काठमाडौँ आऊ, काठमाडौँ आउन नसक्ने आफ्नो आफ्नो सदरमुकाममा आऊ, सदरमुकाममा आउन नसक्नेहरू आफ्नै गाउँघरमा चाहिँ बसेर आन्दोलन गर। नेपालमा वैदिक सनातन अधिराज्य र संवैधानिक राजतन्त्रको स्थापना र बहुदलीय प्रजातन्त्रको दिगो विकासको लागि आन्दोलन गर भनेर जेठको 11 गते म पनि आह्वान गर्छु।
तर डाक्टर साहब, कता कता फेरि दुर्गा प्रसाई बिना त यो आन्दोलन सफल हुन्न भन्छन् नि एक हिसाबका मान्छेले, तिनलाई चाहिँ के भन्नुहुन्छ?
दुर्गा प्रसाई जे अब नेसनल मण्डेला जेलमा बसेर उसले आन्दोलन सञ्चालन गरे हो कि होइन, हो कि होइन? त्यो पनि
भनेपछि कता कता भूमिका दुर्गा प्रसाईको पनि छ यो उसलाई 15 गतेको हिसाब।
दुर्गा प्रसाईको हुनुपर्छ नि, किन नहुने? दुर्गा प्रसाईलाई जेलमा बन्दी अवस्थामा राखेर पनि उसलाई नेता मानेर पनि आन्दोलन गर्ने भनेर दुर्गा प्रसाईका जुन नागरिक बचाउ महाअभियानका मान्छेहरू लगाइराखेको छ।
तर डाक्टर साहब, तपाईँहरूले 22 गतेदेखि जेल भराउ अभियान सुरु गर्छौँ, हाम्रा साथीहरू नछोडे, देशभक्त युवाहरू नछोडे भनिरहँदा त्यो तपाईँले पछाडि सार्नुभयो, तर अहिले चाहिँ त्यो माहौल देखिएन नि, कहिलेबाट हुन्छ त्यो?
त्यो त चाहिँ अहिले तत्कालको लागि भनेर भनेको हो। अब आन्दोलनको चाहिँ नि प्रक्रिया अर्कै हुन्छ, जेल भराउको कुरा होइन। अब जनतालाई आह्वान गर्ने र सरकार पनि आफै सडकमा आउनुपर्छ भने सशरीर आउने होइन, संवाद जनतासँग दिनदिनको एउटा चाहिँ सन्देश हुनुपर्छ।
हस्।
11 गतेदेखि सरकार पनि खुलेर आउनुपर्छ। भने आफ्नो सैन्य नीतिबाट यो नेपाललाई इन्द्रवज्र तुल्याएर राखेको।
त्यतिखेर जङ्गी शासन चल्ने। राजाको विवेक भयो भने तरबारी सिपाही हात पर्छन् भनेको छ। राजाको धन भनेको विवेक, तरबारी सिपाही, सिपाहीलाई भनेको तिखारी राख्नु, तालिममा पर्फेक्ट बनाएर राख्ने, तिखारी राख्नु भन्नु। सिपाही र रैतीलाई हात हात गरेर राख्नु, ब्यालेन्समा राख्ने। सिपाही भनेको शासक, रैती भनेको त्यो बेलाको चाहिँ जनता। भने सिपाहीले प्रशासनले जनतालाई नसोच्ने, जनताले प्रशासनलाई मान्ने, ब्यालेन्समा राखिदिएको छ। चेक एन्ड ब्यालेन्स त्यो कुरा। भारदार भइकन मोलाइजामा हिँड्न नदिनु, लाग्न नदिनु भनेछ, सुखशैलमा लाग्न नदिनु भनेछ। मोलाइजामा लाग्यो भने खुँडा हान्न सक्दैन भनेको छ। धन दौलत कमाउन नदिनु भन्यो। अब मैले अघि नै पनि कुरा आयो, श्रीमान पृथ्वीनारायण शाहका सेनापति बडावीर शिवराम सिंह बस्नेत 35 वर्षको उमेरमा साँगा चोकमा वीरगति प्राप्त गर्नुभयो। बा बितेपछि हाम्रो चाहिँ के छ? धन भए धन बाँड्ने, जग्गा जमिन बाँड्ने, नगद भए नगद बाँड्ने, तमसुक भए तमसुक बाँड्ने, ऋण भए ऋण बाँड्ने। शिवराम सिंह बस्नेतका छोराहरूले धन बाँडेको छ, ऋण बाँडेको छ। पृथ्वीनारायण शाहको सेनापति भएर लड्छ, राष्ट्रको लागि लड्छ, ऋण काटेर खान्छ, जनताले लुटेर खाएको छैन। योगी नरहरिनाथले इतिहास प्रकाश सन्धिपत्र सङ्ग्रह प्रथम भागमा शिवराम सिंह बस्नेतका छोराहरूले ऋण बाँडेको चाहिँ कागज प्रकाशित गर्नुभएको छ। त्यतिकै मान्छेले भन्न हुँदैन भने भारदारहरू भइकन मोलाइजामा लाग्न, सुखशैलमा लाग्न नदिनु भन्यो। तर अहिले त्यस्तो छ त? पहाडबाट आए, चप्पल लाएर आएको छ, चप्पलको फित्ता चुँडियो, चप्पल किन्न सक्ने त औकातै छैन, चप्पलको फित्ता किन्ने औकात पनि छैन, सार्की कहाँ गएर चाहिँ सिएर लाउँछ। त्यस्ता व्यक्तिहरू अहिले प्राडो पजेरो चढेका छन्। कटेरामा बस्नेहरू, काफल बेच्नेहरू आलिसान भवनमा बसेका छ। त्यस्तो अवस्था छ अहिले। अख्तियारले चाहिँ लेखाजोखा गर्नै पर्दैन, सर्वसाधारणको आँखाले पनि I survey भन्छ नि, सर्वे त्यो यहाँ नेपालमा आउँदा कस्तो थियो 40 वर्ष अगाडि, अहिले कस्तो भयो, जनताले प्रश्न पार्न सक्छ। त्यसको आय आर्जन के हो? त्यो सम्पत्ति शुद्धिकरणै चाहिँदैन, मान्छेले नै यो यस्तो अवस्थामा आएको थियो, फलाना छिडीमा डेरा बस्थे, फलानाका उधारो खान्थे, अहिले यस्तो भएछ। जनताले प्रश्न थाहा पाएको कुरो। त्यस कारणले अहिले सबै सुख शैल र मोलाइजामा लागेको छ। अनि अर्को कुरो, जनता चेतनशील हुनुपर्छ भनेको छ। मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, सबैको फुलबारी हो भनेको छ। यो गोर्खा राज्य हो भनेको छ र यो मेरो राज्य हो भनेको छ। ए बाबु एकछिन नबाँड त, एकछिन नबाँड, उता उता बस, उता बस, अहिले पछि। सबैको फुलबारी हो भनेको छ, मेरो राज्य हो भनेको छ, गोर्खा राज्य भनेको छ। मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, सबैको फुलबारी हो। सबैलाई चेतना भया अनि सबैले थाहा पायो भनेको होइन, सबैमा चेतना भयो भने यो फुलबारीका छोटा बडा सबै जातले यो असली हिन्दुस्तान हो, आफ्नो कुलाधर्ममा रहनु भनेको छ। असली हिन्दुस्तान भनेको के हो त? नेपाल र भारतको धार्मिक आस्थाको केन्द्र एउटै हो, संस्कृतिको अन्तर्वस्तु एउटै हो। तर अहिलेको इन्डिया, अहिलेको भारतमा त्यो प्राचीन भारतवर्षीय चरित्र पाइँदैन। त्यो प्राचीन भारतवर्षीय चरित्र नेपालमा छ। भारतमा किन हरायो? अहिले काशी पढ्न जान्छौँ, तर त्यहाँ छैन प्राचीन भारतवर्षीय चरित्र। किन? यमनले राज्य गर्यो, क्रिस्चियनले राज्य गर्यो, हरायो। जस्तो सत्यनारायणको पूजा गर्ने पुस्तक भारतको पनि त्यही हो, नेपालको मधेसको पनि त्यही हो, काठमाडौँको नेवारको पनि त्यही हो, पहाडको बाहुनको पनि त्यही हो। तर पहाडका बाहुन छेत्रीको सत्यनारायणको पूजा गर्ने विधि कस्तो हुन्छ? दिनभरि भोकै बस्ने, लिङ्गा गाड्ने, रातभरि सत्यनारायणको पूजा गर्ने, त्यही होइन। मधेसमा छ त्यस्तो, भारतमा छ? छैन। अहिले चाहिँ श्रीमद् भागवत महापुराण त व्यापारमा गयो, पहाडतिरको चाहिँ भागवत लगाउने चाहिँ कस्तो चौका, राजाको सिंहासन, ब्राह्मणको व्यासासन, त्यो सिंहासनमा कसैले छुन पाइन्छ? पाइँदैन। व्यासासनमा कसैले छुन पाइन्छ? छुन पाइँदैन। उपाध्याय ब्राह्मण मात्रै बस्ने हो त्यहाँ। त्यहाँ त कर्ताले पनि छुन पाइँदैन चौकामा। त्यो घेरो लगाएर तह तहको घेरो बनाउँछन्। त्यसरी भागवत मनाउने चलन नेपालमा पनि हराइसक्यो। भारतीय संस्कृतिले खिच्यो। भगवान्लाई त ऊ तल राख्छ, माथि बादशाह पण्डित बस्छ, एउटा घुँडामा चाहिँ टालेको जिनको प्यान्ट लगायो एउटा तरुनी, अब त्यो बादशाहीको मूलको कानमा गएर खुसखुस खुसखुस भन्छ, मोमो खाएर आएको कि 4 दिन कि रजवती हो कि 3 दिन हो कि कस्तो, केही छान पहिचानै छैन अहिले। त्यो नेपालको मर्यादा हो, त्यो हिन्दू मर्यादा हो, वैदिक सनातनको मर्यादा हो, त्यो छैन। अहिले नेपालमा पनि भारतीय संस्कृतिले किच्यो। त्यस कारणले एउटा उदाहरण, सत्यनारायणको पूजा कुन विधिले गर्ने हो, त्यो नेपालको पहाडमा छ अझै पनि। सप्ताह कसरी लगाउने हो, त्यो नेपालमा छ। त्यो प्राचीन भारतवर्षीय चरित्रलाई नेपालले धानेर राखेको छ, तर त्यसमा पनि अहिले अतिक्रमण हुन थालेको छ, हाम्रो परम्परामा छैन। त्यस कारणले यो असली हिन्दुस्तान हो, यो हिन्दुत्व जोगाएर राखेको छ। त्यो कुरा हामीलाई थाहा छैन। जस्तो अमेरिकाका राष्ट्रपति बाराक ओबामा राष्ट्रपति छँदा सिङ्गापुरमा G20 को शिखर सम्मेलन भयो। त्यतिखेर टर्कीका प्रधानमन्त्री डाक्टर अहमद, टर्की भनेको इस्लाम राज्य, अहमद पनि इस्लाम, उसले के भन्छ, Nepal is the center of spirituality in the world भन्छ। India is the center of spirituality in the world भन्दैन। एउटा इस्लामिक देशका एउटा इस्लामले Nepal is the center of spirituality in the world भनेको छ। त्यो अहमदले भन्नुभन्दा पहिले पृथ्वीनारायण शाहले भनिसकेको थियो असली हिन्दुस्तान हो भनेर। र श्रीमान पृथ्वीनारायण शाहले के के भनेको थिए पछि पछि भन्न थाले त्यो कुरा। र कुनै बेला रुसको एउटा ध्रुव, अमेरिकाको एउटा ध्रुव, दुईवटा ध्रुवमा खेमाबन्दी थिए विश्व। अब साँडेको जुदाई बादशाहको मिचाई भन्ने भन्छ। असंलग्न परराष्ट्र अमेरिकाको ध्रुवमा पनि नलाग्ने, रुसको ध्रुवमा पनि नलाग्ने असंलग्न परराष्ट्रहरूको निर्माण भयो, एउटा सङ्गठन भयो। असंलग्न परराष्ट्र नीतिका देशहरूको नेता को त? श्रीपाद महेन्द्र। युएनओ भर्खर भर्खर जम्दै थियो, चिनको अहिलेको जस्तो वर्चस्व थिएन, भर्खर हुर्कौलो अवस्थामा थियो। भारतले के भन्यो, नेपाल स्वतन्त्र राष्ट्र हुँदैन, यसलाई चाहिँ युएनओको चाहिँ सदस्यता दिन हुँदैन भन्यो भारतले। तपाईँलाई थाहा होला, थाहा नभए थाहा पाउनुहोस्। नेपाल स्वतन्त्र राष्ट्र होइन भनेको यो भारतको एउटा अङ्ग हो भन्न खोजेको। नेपाल स्वतन्त्र राष्ट्र होइन, त्यस कारणले यसलाई युएनओको सदस्य दिन हुँदैन भन्यो, आफूले दिएन। त्यतिखेर भारत र चाहिँ रुसको मित्रता थियो, रुसलाई पनि नदे भन्यो। तर श्रीपाद महेन्द्रको प्रतापले गर्दाखेरि अनि युएनओको सदस्यता प्राप्त गरेर छोड्यो। अनि चीनलाई पनि दिलायो, श्रीपाद महेन्द्रले दिलाएको। र रुस र भारत भइकन, अमेरिका भइकन चीनलाई पनि युएनओको सदस्यता नदिने। श्रीपाद महेन्द्रको प्रयासले नेपालले पनि युएनओ पायो, सदस्य पायो, चीनलाई पनि सदस्यता दिलायो। अनि नेपालले चीनको पक्षमा आफ्नो भिटो पावर चाहिँ प्रयोग गरेको छ। त्यसपछि रुसलाई रिझाएको होइन, रुससँग गएर चाहिँ नि राम्रो कूटनैतिक सम्बन्ध राखेपछि क्रुश्चेभले के भने त, त्यो नेपालको राजा महेन्द्रले कालो चस्मा भित्रबाट के हेरिरहेको छ, मलाई डर लाग्छ भने। बुझ्नुहोस् कुरा, कुनै बेला विश्वको डन हिटलर, मलाई अरू कुनैसँग डर लाग्दैन, गोर्खा नाइफ गोर्खालीहरूको खुकुरी देखेर डर लाग्छ भने जस्तै रुसका राष्ट्रपति क्रुश्चेभले त्यो नेपालको राजा महेन्द्रले कालो चस्मा भित्रबाट के हेरिरहेको छ, मलाई दकस लाग्छ भने। रुसलाई आफ्नो अधीनमा ल्याएर लौ, नेपालमा आएर लगानी गर, हेटौडा कपडा कारखाना खुलाएको, यसरी वर्चस्व कायम गराएको थियो असंलग्न परराष्ट्र नीति। र असंलग्न परराष्ट्र नीतिको प्रणेता पनि श्रीपाद पृथ्वीनारायण शाह। नेपाल दुई ढुङ्गा बिचको तरुल रहेछ, त्यो तरुलले दुई ढुङ्गा बिच, दुई ढुङ्गा भनेको चीन र भारत, त्यो चेपुवामा कसरी आफ्नो अस्तित्व कायम गर्छ त्यसले तरुलले। उत्तर चीनको बडा बादशाह भनेको छ, चीनका बडा बादशाहसँग पनि घार राख्नु, दक्षिण समुद्रको बादशाह छ नि घार राख्नु, त्यो बडो चतुरो छ, एक दिन त्यहाँ उक्लने छ भने त्यो अङ्ग्रेजलाई भनेको। तर अङ्ग्रेजले जे जे गरेका थिए त्यो त्यो कुराले भारतले पनि गरिरहेको छ। अनि चीनका बडा बादशाहसँग पनि घार राख्नु, दक्षिणको बादशाहसँग घार राख्नु, त्यो बडो चतुर छ, एक दिन यहाँ उक्लिने छ। भारत जाग्यो, हिन्दुस्तान जाग्यो भने त्यहाँ उठ्ने छ भनेको छ। किनभने हिन्दुस्तान जाग्न सकेन, अङ्ग्रेजले थिचेर राखेको छ, किचेर राखेको छ। त्यस कारणले चाहिँ नि असंलग्न परराष्ट्र नीतिको प्रणेता पनि श्री 5 पृथ्वीनारायण शाह। अनि अर्को, अब अहिले फ्रान्समा अमेरिकामा एउटा फेसन आयो भने 5 मिनट नेपालमा आइहाल्छ त्यो फेसन। हामीले च्याङ्गा पाङ्गा लगाइकन 3 सहर नेपाल र 9 लाख किराँत जितेका थियौँ भने च्याङ्गा पाङ्गा लगाउने। अनि कपडा बुन्न जान्नेलाई नमुना देखाएर सधाउनु, तालिम दिनु भनेको छ। खानी भएको ठाउँमा गाउँ छ भने गाउँ खानी निकाल्नु भनेको छ। मैले सुनेको छु, देखेको छैन। श्री 5 वीरेन्द्र, श्री 5 ज्ञानेन्द्रले सुरुवाल फाट्यो भने सूचीकारलाई ल्याएर सिउन लाएर लाउँथे अरे। तपाईँलाई थाहा होला त्यो कुरो, मैले सुनेको। त्यो फाटेको सुरुवाल टालेर लाउने त राजाले, राजा छोराले भने च्याङ्गा पाङ्गा लगाएर 3 सहर नेपाल र 9 लाख किराँत जितेका थियो भने त्यस्तै भयो। अनि यहाँ उहिले फागुमा इन्डियाबाट पथरियाहरू आउँदो रहेछ नाच्न। तिनीहरू आयो भने यहाँको ठिटाहरूको भैँस पनि लुटेर लाने, रोग सार्ने, यता पैसा पनि लुटेर लाने, नेपालको भेद पनि चाहिँ खुल्ने, गोप्यता। त्यसलाई चाहिँ नि बिस्तारै हटाउनु। आफूले सुख सयल गर्नु पर्यो भने 3 सहर नेपालका नेवारहरूको शास्त्र बमोजिमको नाच हेर्नु, यिनीहरूलाई दिएको त आफ्नै देशमा रहन्छ भनेको छ। रैथाने संस्कृतिको संरक्षण, रैथाने संस्कृतिको संरक्षण। अब श्री 5 पृथ्वीनारायण शाहले जित्यो, उहाँको प्रताप थियो, जित्यो। अब अहिले हनुमान ढोका बसन्तपुरको 4वटा बुर्जा, त्यो मल्लकालीन अवशेष होइन, श्री 5 पृथ्वीनारायण शाहको समयमा बनेको। 9वटा तल छ त्यहाँ, त्यसलाई कैलाश भन्छ। 9 तले बाहुने ढोका नेपाली राजाको दरबार हो। कुन दरबार हो? त्यो काठमाडौँ, भक्तपुर, पाटन र किर्तिपुरका बासिन्दाले बनाइदिएको 4वटा बुर्जा। अनि हनुमान ढोका पस्नुभन्दा पछाडि दाहिनेपट्टिको लङ जहाँ पुराण भन्दछ, जङ्गबहादुर महाराजले बनाएको, अहिलेको गद्दी बैठक चन्द्र शमशेर महाराजले बनाएको। त्यस कारणले त्यो मल्लकालीन अवशेष मात्रै होइनन्, शाहकालीन र अवशेष र राणाकालीन अवशेष पनि छन्। त्यसै गरी अहिले इन्द्र जात्रा भएपछि कालभैरवको अगाडि इन्द्रध्वज उत्थान गर्छ। अघि थिएन। अघि मल्लकालमा अर्को टोलमा अर्को नारायणको सामान्यमा इन्द्रध्वज उत्थान गर्थे। र श्री 5 पृथ्वीनारायण शाहको छोरा श्री 5 प्रताप सिंह शाहको समयमा तान्त्रिक विधिले कालभैरवको अगाडि इन्द्रध्वज उत्थान गर्न लागेको त्यो परम्परा बसाल्यो। सेतो भैरव रणबहादुर शाहले स्थापना गरेको। अब त्यहाँ शिव पार्वतीको मन्दिर छ, त्यो बहादुर शाहको नायबी कालमा तयार भएको। त्यस कारणले अहिले हनुमान ढोका राजदरबार परिसरमा शाहकालीन स्मारकहरू, राणाकालीन स्मारकहरू छन्। यहाँको संस्कृतिलाई मासेको छैन, कलालाई पनि मासेको चाहिँ छैन। यो हाम्रो चाहिँ रैथाने संस्कार र चाहिँ संस्कृति हो। त्यो कुरालाई हामीले मान्नुपर्छ। आफ्नो सनातन कुलधर्ममा रहनु, सनातन कुलधर्ममा नरहेको हुनाले अहिले हामीले दुःख पायौँ। आफ्नो मर्यादामा रहनुपर्छ। सल्यानकोटकी माई धादिङको बडा साक्षात कि छन् रे, जाँदाखेरि ढोकासम्म पुगे, पुजारीले भित्र त पुजारीले टहलोलाई मात्रै प्रवेश छ महाराज, भित्र पस्न पाइँदैन भने। ए के भन्छस्? जबरजस्ती त्यहाँ प्रवेश भएन। ढोकासम्म त जान हुन्छ होला नि, ढोकासम्म त हुन्छ। पुजारी त मगर, ढोकासम्म गएर चाहिँ नि अनि सेवा गरिबक्सेको छ। त्यो हो शास्त्रीय मर्यादा। अहिले गोर्खा दरबारमा भित्र गद्दिन सिंह राजा बडा महारानीको पनि प्रवेश छैन त्यहाँ, र मगर पुजारी अहिले एउटा बोहरा थपिएको छ, अरू बाहुनहरू त त्यहाँभित्र पस्नै पाइँदैन। बहुदल आयो, बागलुङबाट नेपाली काङ्ग्रेसमा सांसद भएको डिल्लीराम शर्मा गोर्खामा गए, न आफै पशु भने न चाकडी गर्नलाई पुजारीले जानुहुन्छ मान्यज्यू भने। लमजुङको बेसीसारमा मञ्चमा उभिएर चाहिँ नि भाषण गर्दै थिए, ठहरै भएर ढल्यो। अनधिकृत काम गर्यो नि त गोर्खा दरबारमा। त्यो शक्ति छ कि छैन? सानो कुराबाट विचार गर्नुपर्छ, त्यो शक्ति छ कि छैन? डिल्लीराम शर्मा ठहरै भएर लमजुङमा ढल्यो। तपाईँलाई थाहा होला नि कतिपय कुरा, काङ्ग्रेसका साथीहरूलाई झन् थाहा हुनुपर्छ। त्यस कारणले आर्य मर्यादा भनेकै त्यही हो, आर्य मर्यादा भनेको चाहिँ त्यही हो। किनभने अब स्वयम्भूमा त्यत्रो चक्र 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 देख्छौँ, भित्रपट्टि काठ छ, सल्लाहको बडे मानेको बाँले पनि नभेट्ने काठ राख्दो रहेछ। त्यो काठ चाहिँ नि नुवाकोटबाट ल्याउनु पर्दो रहेछ। नुवाकोट गोर्खालीले जितिसक्यो, यहाँ काठ फेर्ने भयो, गोर्खालीसँग माग्न पनि सक्दैन, काठ काट्न पनि सक्दैन। ओहो, यिनीहरूको आवश्यकता त्यो रहेछ, परम्परा त्यो रहेछ भनेर श्रीमान पृथ्वीनारायण शाह आफैले त्यो चाहिँ सल्लाहको मुढो काट्न लाएर गोर्खाली फौज लगाएर पठाइदियो। कसको आवश्यकता के छ? अहिलेको चाहिँ राजनीतिक नेताहरूको आवश्यकता के छ, घर व्यवहार के छ, त्यो थाहा पाउनुपर्छ राजाले। विक पोइन्ट भनेको त्यही हो, त्यसैमा प्रहार गर्न सक्नुपर्छ। न यिनका चाहिँ स्वयंको लिङ्गो ढले ढल्छ मलाई छु मतलब भनेर बस्या भए हुन्थ्यो। काठ ल्याएपछि ओहो भनेर गोर्खालीप्रति श्रीमान पृथ्वीनारायण शाहप्रति नेवारहरूको श्रद्धा विश्वास बढ्यो। यहाँ सम्यक पूजा हुँदो रहेछ बौद्ध परम्परा अनुसार। गोर्खालीले नाकाबन्दी लगाएको छ यहाँ,